मलाई करिब करिब 11:30मा यहाँ आइपुग्दाखेरि मलाई अप्ठ्यारो लागेको थियो, ढिलो भयो कि भनेर। मलाई लाग्छ यहाँ कसैले फोन गर्दै हुनुहुन्छ हाम्रो कोषाध्यक्षलाई, 11:45 बजीसम्म आयो हुन्छ, 12 बजीसम्म मान्छे जम्मा हुन् कि भन्ने फोन आएको थियो। मैले पनि वहीँ जाउँ, हामी वहीँ गएपछि हामी देख्यौँ, सुरु गरौँ। त्यसैले आज समयमै अलिकति त ढिलो छ, वर्षौँदेखि बिग्रेको पानी सुधार्न समय लाग्छ र केही ढिलो भएको छ, विगतमा भन्दा छिटो सुरु भएको छ र मलाई खुसी लाग्यो। धेरै अर्थमा हामी आफै पनि सुध्रिने क्रममा रहेछौँ, हामी आफैले पनि हाम्रा कमी कमजोरीहरूलाई स्वीकार गरेको अवस्था रहेछ। त्यसैले कास्की म पर्वतको मान्छे हुँ, तपाईँहरू सबैलाई चाहिँ थाहा छ। कास्की मैले नबुझ्या होइन, तपाईँहरू धेरैले मलाई नचिन्या होइन, तर म पहिला आउने अर्जुन जोशी र म अलि फरक भएर आएको छु। मैले तपाईँलाई हिजो हेर्ने मेरो नजर आज फरक छ, सम्भवतः तपाईँको नजर पनि मलाई हेर्नेमा फरक छ। म नितान्त एउटा कुरा म तपाईँलाई भ्रम निवारण गर्न चाहन्छु। हाम्रा नेताहरूलाई के भ्रष्टाचार मुद्दामा चाहिँ जोडिएका छन्, त्यसैले काङ्ग्रेसले चाहिँ यो व्हाइट बडीको विरोध गरेको छैन। हाम्रा नेताहरू बालुवाटारको जग्गामा मुछिएका छन्, त्यसैले चाहिँ काङ्ग्रेसका मान्छेहरू उठाइरहेका छन्। म भन्दैछु, म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य, केन्द्रीय नेपाली काङ्ग्रेसको सिङ्गो प्रतिनिधि तपाईँको जिल्लामा छु। मैले भन्छु उठाउनुहोस्। काङ्ग्रेस कुनै नेतालाई बचाउनका लागि काङ्ग्रेसले आफ्नो मुद्दा छोड्न सक्दैन, कोही नेता सती जान सक्दैन, हामी जाने सती काङ्ग्रेससँगै हो। जुनसुकै नेता हुन् हामीलाई मतलब छैन, हामीले काङ्ग्रेस बचाउने हो। त्यसैले हामी त्यत्तिकै लहलैमा लागेका छौँ। शेरबहादुर देउवै हुन् हाम्रो पार्टी सभापति, जसले पहिलो पटक, ल तपाईँहरूलाई कसैलाई थाहा थिएन होला, मलाई पनि थाहा थिएन, उहाँहरूलाई सूचना रहेछ, बोल्नुभयो संसदमा, पहिलो पटक व्हाइट बडीमा भ्रष्टाचार भएको छ र व्हाइट बडी चाहिँ केसमा चाहिँ भ्रष्टाचारको छानबिन हुनुपर्छ भनेर पहिलो सुरुवात उहाँले गर्नुभयो। हामी ठाउँमा ठाउँमा पार्लियामेन्टमा बोल्यौँ, ठाउँ ठाउँमा बोल्यौँ। अब अहिले बोलेका छैनौँ भन्ने पनि फेरि हाम्रो साथीहरू भन्नुहुन्छ, उनीहरूले त भन्ने भए। हाम्रो साथीहरूलाई कसले रोकेको छ बोल्नलाई, कसले रोकेको छ ल भन्नुहोस् त, भन्नुहोस् कसले भन्छ तपाईँको साथमा म रहन्छु। व्हाइट बडीको केसमा भ्रष्टाचार भएको छ, त्यहाँ चाहिँ धाँधली हुनुपर्छ, दोषीलाई कारवाही हुनुपर्छ भन्नु, सबैले भन्नुहोस्। कुन नेताले चाहिँ तपाईँलाई रोक्न सक्दो रहेछ, कसका कारणले रहेछ? हामी पनि हेरौँ न, बालुवाटार केसमा जग्गामा, बालुवाटारको जग्गामा कुन नेताको संलग्न रहेछ? हामी नेताको सती जानका लागि तपाईँहरू पनि काङ्ग्रेस बन्नु भएन, म पनि काङ्ग्रेस बनेको छैन। हाम्रो भविष्य नेतासँग जोडिएको छ, नेता आउँछन् जान्छन्, हाम्रो भविष्य काङ्ग्रेससँग जोडिएको छ। त्यसैले हामी आफै डिफेन्सिभ नहौँ, हामी आफै रक्षात्मक नहौँ, हामी आक्रामक भएर गरौँ न। पहिला पहिला तपाईँले ख्याल हुन्छ, एउटा सिम्पल सिम्पल कुरो छ, हेर्नुहोस्, तपाईँहरू चाहिँ ख्याल नगरे हो। प्रचण्डले के गर्थ्यो, खालि चाहिँ काङ्ग्रेसलाई राजावादी, राजावादी, राजावादी। हामी हो कि यो 62-63 याद छ हजुरलाई, गणतन्त्र ल्याउने कि नल्याउने भन्ने कुरामा राजासँग गर्दन जोड्ने त त्यही प्रचण्ड हुन् उनी। बाबुराम इन्डियन मान्छे हुन्, दरबारका मान्छे त्यही प्रचण्ड हुन्, तर उसले काङ्ग्रेस राजावादी भनिदिएको छ, हामी हो कि भनेर चुप लाएर बसेको छ। हामी राजावादी कि तिमी राजावादी, राजासँग गर्दन जोड्ने तिमी राजावादी, होली मान्छे कसले बचाएको तिमीलाई भन्ने आँट कसैले नगर्ने। उही हामीलाई राजावादी भनिदिएको छ, हो कि भनेको छ, अनि हाम्रो नेताले गाली गरेको छ, उसँग झगडा गर्न सक्दैनौँ, अनि हाम्रो नेतालाई गाली गरेको छ। यो गणतन्त्र त चाहियो है, यो राजालाई त बोकेर्नु भएन भने नेतालाई गाली गरेको छ। यही हो। त्यसैले अहिलेको विषयमा राजनीति जहिलेसुकै हेर्नुहोस्, राजनीति रक्षात्मक भएर कहिले पनि हुँदैन। राजनीतिमा रक्षात्मक राजनीति त्यति बेला गर्ने हो, सत्तामा जाँदाखेरि अलिकति रक्षात्मक भइन्छ, जिम्मेवारी हुन्छ। प्रतिपक्ष हुँदाखेरि राजनीतिको धर्मै हो त्यो, आक्रामक हुनुपर्छ, आक्रामक हुनुपर्छ। तपाईँले चाहिँ प्रतिपक्षले सरकारले गरेको गल्ती कमजोरीलाई तपाईँले उठाउनु भएन, सशक्त ढङ्गले जनताका बिचमा जानुभयो भने तपाईँलाई पत्याउँदैन। पार्टीलाई बलियो बनाउने मात्रै हो। र खास गरी अहिले यस्तो अवस्थामा छौँ हामी, हेर्नुहोस्, एउटा दुईटा जिम्मेवारी छ हामीसँग। एउटा हाम्रो चाहिँ स्थानीय चुनावपछि, संसदीय चुनावपछि हामीमा अलिकति निराशा छ, केही कुण्ठा छ, केही केन्द्रका कारणले, जिल्लाका कारणले आक्रोश पनि छ। मैले भन्दिनँ तपाईँहरूको आक्रोश नाजायज हो, म भन्दिनँ तपाईँको चाहिँ निराशा नाजायज हो भनेर, तर।